तपाईँ दौडी दौडिकन आएर पनि गणपूरक सङ्ख्या पुगेन, आखिर संसद बैठक स्थगित भयो, के भन्नुहुन्छ?
होइन, त्यो संसद त चलिरहेको छ, आज नभए भोलि हुन्छ, के भयो अब? मैले नै मेरो मबाट नै गल्ती भएको छ। म खाजा खान गएको थिएँ अनि अब फर्कँदाखेरि चाहिँ जडीबुटीमा चाहिँ भिड पनि हुन्छ, जाम हुन्छ, त्यहाँ अलि लेट पनि भयो।
हो, टाढै जानुभएछ खाजा खान नि। तर यो त लाजमर्दो त हो नि त, दुई तिहाईको सरकार छ, गणपूरक सङ्ख्या पुग्दैन, हामी विधेयक पारित गर्न सक्दैनौँ।
होइन, छोडिदिनुहोस् यो सब कुरा, अब पछि कुरा गरौँ ल है, ल है।
धन्यवाद।
लोकतन्त्रका लागि पनि र हाम्रो संसदीय प्रणालीका लागि यो एउटा दुःखद अवस्था हो। सरकार चाहिँ नि सबैतिरबाट जोडजाम गरेर दुई तिहाई पुर्याउने, तर सदनलाई यो खालको अवहेलना गर्ने, सदनको अवमूल्यन गर्ने र सदनप्रति उत्तरदायी हुनुपर्ने सरकार सदनलाई बेवास्ता गरेर जुन आज स्थगित गर्नुपर्ने अवस्था आएको छ, यो आफैमा दुःख लाग्दो छ।
भनेपछि दुई तिहाईको सरकार, गणपूरक सङ्ख्या पुगेन, बैठक स्थगित, के हो यो?
हामी पनि त्यही भन्दै आएको छौँ, सांसदहरूले संसदको काममा ध्यान दिनु पर्यो।
यो त भएन नि, होइन?
होइन, भएन भएन भएन, यो निश्चय पनि यो
के हो यो? दुई तिहाईको सरकार छ तर गणपूरक सङ्ख्या पुगेन, संसद बैठक स्थगित गर्नु पर्यो, कसरी हेर्नु भएको छ?
अब यो नहुनु पर्ने भयो। अब साथीहरूलाई थाहा थियो आज प्रस्तुत गर्ने भनेपछि यो समितिमा लानुपर्छ भन्ने कुरा थाहा थियो। अब साथीहरू हिँड्नुभयो, अब उहाँ प्रतिपक्षका साथीहरूले पनि अब उठाइदिनु भयो, अब पुगेन, यो दुर्भाग्य हो भन्नुपर्छ।
अब नपुगेपछि प्रतिपक्षले त गर्ने नै भयो नि, होइन? यहाँ त समिति सभापति पनि हुनुहुन्छ,
हजुर, उहाँहरू बस्न नसक्नु संसदको मर्यादालाई पनि एउटा एक हिसाबले अपमानै हो यो। त्यस कारणले हजुर, अनि
अपमानै भयो नि, होइन? यो त दुई तिहाईको त्यही पनि मजबुत सरकार हो, सांसदहरू टन्नै छन्, पुग्ने गरी छन्।
दुई तिहाईको सरकारको चाहिँ सांसदहरू नभएर सरकारको चाहिँ सांसदहरूको उपस्थिति कम भएर विधेयक पास नहुनु भनेको, गणपूरक सङ्ख्या नपुग्नु भनेको त्यो चाहिँ लाजमर्दो स्थिति नै हो।
प्रतिपक्षका साथीहरू गणपूरक सङ्ख्या नपुगोस् भन्नका लागि सल्लाह गरेर, बैठकै गरेर भित्र भएका सांसदलाई पनि जबरजस्ती बाहिर निकाल्ने गरी जो स्ट्राटेजी गर्नुभयो, यो चाहिँ उहाँहरूको लागि पनि राम्रो होइन।
नमस्कार दर्शकबिन, यो दुई तिहाईको सरकार हो तर गणपूरक सङ्ख्या नपुगेर संसदको बैठक स्थगित भएको छ। हामी केही सांसदहरूका प्रतिक्रिया लिने तयारीमा छौँ। भनेपछि दुई तिहाईको सरकार, गणपूरक सङ्ख्या पुगेन, बैठक स्थगित, के हो यो?
हामी पनि त्यही भन्दै आएको छौँ, सांसदहरूले संसदको काममा ध्यान दिनु पर्यो।
यो त भएन नि, होइन?
होइन, भएन भएन भएन, यो निश्चय पनि यो यसले चाहिँ राम्रो सन्देश जाँदैन। त्यसैले यसले त अरूभन्दा नि सांसदहरूमाथि प्रश्न उठ्छ, सांसदहरूले आफ्नो संसदीय जिम्मेवारी पुरा गर्न ध्यान नदिएको भन्ने नै अर्थ लाग्छ। त्यसैले होइन, सरकारको मजबुतीमा त कुनै शङ्का छैन, तर सांसदहरूले संसदीय जिम्मेवारी पुरा गर्न ध्यान नदिएको भन्ने चाहिँ देखियो।
मजबुत सरकार हो नि यो त। नै सरकारमै रहेको दलमा यति धेरै सांसद छन् भने नियम ऐन पारित गराउनलाई त जिम्मेवार हुनु पर्यो नि त।
यसलाई एकदमै जिम्मेवार हुनु पर्यो। मैले भने नि यो सरकारको विषय भएन, यो सांसदहरूको र खास गरेर आफ्नो संसदीय जिम्मेवारी पुरा गर्ने, आफ्नो एउटा विधायकको सांसदको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामा सांसदहरूले दिनुपर्ने जति ध्यान नदिएको कुराको चाहिँ यसले देखाउँछ, यसको आलोचना हुन्छ। यस्तो विषयमा सांसदहरूले ध्यान दिनुपर्छ। भोटिङभन्दा अगाडि जहाँसुकै भए पनि अरू सबै काम छोडेर संसदमा उपस्थित हुनु उनीहरूको दायित्व जिम्मेवारीभित्र पर्छ।
हस्, धन्यवाद, धन्यवाद। हामी सांसदहरूका प्रतिक्रिया जोडिरहेका छौँ। विशेष गरेर यतिखेर रासोपाका प्रमुख सचेतक सन्तोष परियार आउनुभएको छ। दुई तिहाईको सरकार छ, गणपूरक सङ्ख्या पुगेन, संसद बैठक स्थगित भयो, के भन्नुहुन्छ?
यो लोकतन्त्रका लागि पनि र हाम्रो संसदीय प्रणालीका लागि यो एउटा दुःखद अवस्था हो। सरकार चाहिँ नि सबैतिरबाट जोडजाम गरेर दुई तिहाई पुर्याउने, तर सदनलाई यो खालको अवहेलना गर्ने, सदनको अवमूल्यन गर्ने र सदनप्रति उत्तरदायी हुनुपर्ने सरकार सदनलाई बेवास्ता गरेर जुन आज स्थगित गर्नुपर्ने अवस्था आएको छ, यो आफैमा दुःख लाग्दो छ।
के हो यो? दुई तिहाईको सरकार छ तर गणपूरक सङ्ख्या पुगेन, संसद बैठक स्थगित गर्नु पर्यो, कसरी हेर्नु भएको छ?
अब यो नहुनु पर्ने भयो। अब साथीहरूलाई थाहा थियो आज प्रस्तुत गर्ने भनेपछि यो समितिमा लानुपर्छ भन्ने कुरा थाहा थियो। अब साथीहरू हिँड्नुभयो, अब उहाँ प्रतिपक्षका साथीहरूले पनि अब उठाइदिनु भयो, अब पुगेन, यो दुर्भाग्य हो भन्नुपर्छ।
अब नपुगेपछि प्रतिपक्षले त गर्ने नै भयो नि, होइन? यहाँ त समिति सभापति पनि हुनुहुन्छ,
हजुर, अब यो चाहिँ समिति विधेयक पास गर्ने भनेको सांसदहरूको आफ्नो जिम्मेवारी हो।
समितिमा नि यस्तै हुन्छ।
त्यस कारणले त्यो जिम्मेवारी पुरा गर्नको निम्ति सांसदहरू आफ्नो चाहिँ कर्तव्य र जिम्मेवारी पुरा गर्न बस्नु पर्थ्यो।
उहाँहरू बस्न नसक्नु संसदको मर्यादालाई पनि एउटा एक हिसाबले अपमानै हो यो। त्यस कारणले हजुर, अनि
अपमानै भयो नि होइन? यो त दुई तिहाईको त्यही पनि मजबुत सरकार हो, सांसदहरू टन्नै छन्, पुग्ने गरी छन्।
मजबुत सरकार, दुई तिहाईको सरकारको चाहिँ सांसदहरू नभएर सरकारको चाहिँ सांसदहरूको उपस्थिति कम भएर विधेयक पास नहुनु भनेको, गणपूरक सङ्ख्या नपुग्नु भनेको त्यो चाहिँ लाजमर्दो स्थिति नै हो।
धन्यवाद।
धन्यवाद।
तपाईँ दौडी दौडिकन आएर पनि गणपूरक सङ्ख्या पुगेन, आखिर संसद बैठक स्थगित भयो, के भन्नुहुन्छ?
होइन, त्यो संसद त चलिरहेको छ, आज नभए भोलि हुन्छ, के भयो अब मैले नै मेरो मबाट नै गल्ती भएको छ। म खाजा खान गएको थिएँ, अनि अब फर्कँदाखेरि चाहिँ जडीबुटीमा चाहिँ भिड पनि हुन्छ, जाम हुन्छ, त्यहाँ अलि लेट पनि भयो।
हो, टाढै जानुभएछ खाजा खान नि,
होइन, घरमै पुगिसकेको थिएँ नि, घरमा पुगेको थिएँ।
घरमै पुग्नु भएको थियो। अनि फोन आयो, सङ्ख्या पुगेन आउनु छिटो छिटो।
होइन, फोन त गएन, म आफै आएँ यसो जाउँ भनेर। अनि आउँदा त अब सिधिसकेको थियो, केही छैन त्यो त, अब त्यसमा केही छैन, अब यस्तै हो नि त। सबै थिए, म मात्रै थिएन, सायद एकजना कि दुईजना मात्रै।
हो, तर यो त लाजमर्दो त हो नि त, दुई तिहाईको सरकार छ, गणपूरक सङ्ख्या पुग्दैन, हामी विधेयक पारित गर्न सक्दैनौँ।
होइन, छोडिदिनुहोस् यो सब कुरा, अब पछि कुरा गरौँ ल है, ल है।
धन्यवाद। दुई तिहाईको सरकार छ मान्यज्यू, गणपूरक सङ्ख्या पुगेन, अब विधेयक पारित गर्न सकिएन, भोट गर्ने बेला कोही छैन, हतार हतार बोलाउनु भयो, हतार हतार उहाँ अमृताजी आउनुभएको थियो, उहाँ आउँदासम्म बन्द।
हजुर, अब यसमा तपाईँहरूले प्रश्न गर्ने कुरा स्वाभाविक हो। यसमा कमजोरी सत्तापक्षको हो। हामीले हाम्रा मान्यजीहरू संसदमा उपस्थित भएर विधेयकहरूमा छलफल भइरहँदाखेरि अन्तिमसम्म बस्नुपर्ने दायित्व सबैको रहन्छ। मुख्यतया विधेयकहरूमा सरकारकै पक्षबाट हामीले बढ्ता ध्यान दिनुपर्ने हो, सरकार पक्षकै मान्यजीहरूको उपस्थिति अनिवार्य हो। तर यसो हाउसमा हेर्दाखेरि के देखियो भने प्रमुख प्रतिपक्ष र प्रतिपक्षको बेन्चमा जम्मा 3 जना बसेर भित्र आएका मान्यजीहरूलाई पनि हप्कीदप्की गरेर किन भित्र आइस भनेर लखेट्दै उहाँ प्रतिपक्षका सचेतक प्रमुख सचेतकहरूको जे व्यवहार देखियो त्यो पनि शोभनीय होइन। तथापि पनि म यसमा प्रतिपक्षलाई फेरि म दोष लगाउन चाहन्न, किनभने विधेयकको सन्दर्भमा निर्णयार्थ पेश हुँदाखेरि कम्तीमा पनि गणपूरक सङ्ख्या पुर्याउने दायित्व हाम्रै हो। तर गणपूरक सङ्ख्याको निर्णयार्थ प्रस्तुत हुँदै गर्दा हाउसभित्रै भएका मान्यजीहरू पनि बाहिर निस्किनु त्यो शोभनीय होइन। अब आगामी दिनमा यसलाई हामीले गम्भीरताका साथ ख्याल गरेका छौँ। हाम्रा सबै मान्यजीहरू जो आज अब उपस्थित हुनुपर्थ्यो अन्तिमसम्म उपस्थित हुनु भएन, यो कुरामा पनि हामीले ध्यानाकर्षण गराउन चाहन्छु, उहाँहरूलाई गराउनेछौँ। तर अब जे भयो आज अब हामीले निर्णयार्थ प्रस्तुत गरेर कोरम पुगेन, यो चाहिँ अब हामीले पनि अलि सोच्न हामी बाध्य भएका छौँ।
तपाईँको चाहिँ के प्रतिपक्षलाई आरोप हो, उहाँहरूले चाहिँ भएका सांसदलाई पनि बाहिर पठाउनु भयो भन्ने
प्रतिपक्षका साथीहरू गणपूरक सङ्ख्या नपुगोस् भन्नका लागि सल्लाह गरेर बैठकै गरेर भित्र भएका सांसदलाई पनि जबरजस्ती बाहिर निकाल्ने गरी जो स्ट्राटेजी गर्नुभयो यो चाहिँ उहाँहरूको लागि पनि राम्रो होइन। किनभने संसदको विधेयक भनेको त सबैको साझा हो, गणपूरकको विषय हाम्रो भए तापनि मन्त्रीको चाहिँ जवाफ सुन्ने कुरा, त्यसमा आफूले उठाएका प्रश्नहरूमा कुन ढङ्गले चाहिँ जवाफ आयो त्यो उहाँले चाहिँ त्यसप्रति मन्त्रीको चासो के रह्यो त्यो जान्ने कुरा उहाँहरूको लागि पनि त महत्त्वपूर्ण विषय हो। तर एउटा एक प्रकारको चाहिँ बैठक छोड्ने, गणपूरक सङ्ख्या पुग्न नदिने, यस प्रकारको बाह्य छलफल गरेर उहाँहरूले जसरी भित्र भएका सांसदलाई पनि बोलाउनु भयो यो चाहिँ शोभनीय भएन, दुःखद कुरा हो।
कि संयोग मात्र हो?
होइन,
उहाँहरू पनि निस्किनु भयो, तपाईँहरू पनि निस्किनु भयो।
हामीले जे देख्यौँ उहाँहरूले जे गर्नुभयो, भित्र आएका मान्यजीहरूलाई पनि उहाँले एक प्रकारले हप्की दप्की लगाइरहनु भएको थियो। तथापि पनि म धेरै प्रतिपक्षलाई आरोप त लगाउन चाहन्न। कहिलेकाहीँ अब सङ्ख्या नपुग्नु त्यो यो संसदमा भएकै अवस्था हो, चलिराखेकै अवस्था हो। तर हामीले त्यसो भन्ने छुट छैन। हामीले जिम्मेवार दुई ठुला दलको नेतृत्वमा सरकार छ, हामी सरकारमा छौँ। तर विधेयक प्रस्तुत गर्दै गर्दा चाहिँ गणपूरकै नपुग्ने कुरा चाहिँ जिम्मा चाहिँ हामीले लिनुपर्छ। तर प्रतिपक्षको बेन्चबाट आज जे दृश्य हामीले देख्यौँ, हतार हतार निर्णयार्थ प्रस्तुत गर्ने क्रममा जसरी मान्छेहरू बाहिर जाने, भित्र भएका मान्छे भित्र आउँदा पनि हप्की दप्की भित्रबाट लगाइदिने र बाहिर बसेर प्रतिपक्षका मान्यजीहरूले स्ट्राटेजी बनाएर जसरी चाहिँ यो कोरमका सन्दर्भमा विषय उठाउने जे तयारी गर्नुभयो, मान्छे बाहिर निकाल्ने, भित्र बसेर रासोपाका प्रमुख सचेतकले प्रश्न गर्ने। 5 मिनट अगाडि प्रतिपक्षका बेन्च बराबर थियो, निर्णयार्थ प्रस्तुत हुने बेला छैन। तर म फेरि यसो भन्दै गर्दा उहाँहरूलाई म आरोप लगाउन चाहन्न, दोष चाहिँ देखाउन चाहन्न, कमजोरी चाहिँ हाम्रो हो, सङ्ख्या पुर्याउने दायित्व हाम्रो हो। मैले उहाँहरू स्वयंले प्रश्न गरिरहेको बेलामा प्रश्न सँगसँगै आफ्नो उपस्थितिको बारेमा पनि कहिलेकाहीँ ख्याल गर्दा अन्यथा हुँदैन भन्ने कोणबाट यो कुरा हो। आगामी दिनमा हामीले विधेयक प्रस्तुत हुने सन्दर्भमा गम्भीरताका साथ यस्तो आजको अवस्था नदोहोरिनेतर्फ हामी ध्यान दिन्छौँ।
धन्यवाद।
हस्, नमस्कार।
हस्।